नेपाल क्रिकेट टिमले ओमन टिमलाई निकै ठुलो रन स्कोरले जित्न सफल रहेको छ। यो जितसँगै नेपाल सिनियर टिमलाई निकै प्रेसर परेको छ कि अब जित्नै पर्ने दबावमा रहनेछ नेपाल क्रिकेट टिम। दर्शकवृन्द नमस्कार। आज सम्पन्न नेपाल ए र ओमन बीचको खेलमा नेपालले ओमनलाई 115 रनको जित निकाल्न सफल रहेको छ। सुरुमा ब्याटिङ गरेको नेपालले निकै उत्कृष्ट ब्याटिङ गर्दै 285 रनको टार्गेट सेट गरेको थियो। सुरुवाती चरणमा अलिकति स्लो भए पनि पछाडि गएर निकै उत्कृष्ट ब्याटिङ लाइनअप देख्न पुगेका थियौँ हामीले नेपाल क्रिकेट ए टिमको, जसमा अर्जुन कुमारले 23 बलमा 13 रन बनाएका थिए। क्याप्टेन अनिल शाहले 29 बलमा 7 रन बनाएका थिए। निकै स्लो, एकदमै स्लो खेलेका थिए अनिल शाहले। त्यस पछाडि देव खनालले 95मा 64 रन बनाएका थिए। उनले एउटा राम्रो इनिङ चाहिँ सम्हाल्न सफल रहे। त्यस पछाडि इशान पाण्डेले 78मा 69 रन बनाए। निकै उत्कृष्ट प्रदर्शन गरेका थिए र खेललाई एकदमै क्याच गरेर चाहिँ पछाडिसम्म लिन सफल रहेका थिए। तीर्थराज दासले भने 5 बलमा 1 रन मात्रै बनाए। त्यस पछाडि सन्दीप जोरा चाहिँ खेलमा उत्रे र उनले निकै उत्कृष्ट एउटा क्यामियो दिन सफल रहे, जसले चाहिँ 26 बलमा 42 रन बनाउन सफल रहेका थिए, जसमा 3 छक्का र 3 चौका सामेल थिए। त्यस पछाडि कुशल मल्लले एकदमै उत्कृष्ट प्रदर्शन गरे, जसले 32 बलमा 57 रन बनाए। 4 छक्का र 4 चौकाको मद्दतले उनी 57 रन बनाउन सफल रहेका थिए। यसरी उनलाई साथ दिएका थिए, निकै राम्रो साथ दिएका थिए सन्तोष यादवले, जसले 12 बलमा 15 रन बनाएका थिए र उनले एकदमै अन्डरस्ट्यान्डिङ प्लेइङ गरेका थिए कुशल मल्लसँग। फलस्वरूप नेपालले 284 रन बनायो र 285को टार्गेट चाहिँ सेट गर्न सफल रह्यो। त्यस पछाडि ओमन टिम चाहिँ ब्याटिङमा उत्रिसके पछाडि नेपाल क्रिकेट टिम एले चाहिँ निकै उत्कृष्ट बलिङ प्रदर्शन गर्यो, जसमा हेमन्त धामीले 6 ओभरमा 35 रन खर्ची 2 विकेट लिन सफल रहे। आकाश चन्दले 4.3 ओभरमा चाहिँ 35 रन खर्चेर 2 विकेट लिन सफल रहे। शेर मल्लले 10 ओभर खेलेका थिए भने 42 रन खर्चेर 2 विकेट लिन सफल रहेका थिए। सन्तोष यादवले 7 ओभरमा 31 रन खर्चेर 1 विकेट लिन सफल रहे। युवराज खत्रीले 6 ओभरमा 1 मिडियन राख्दै 16 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट लिन सफल रहेका थिए। त्यस पछाडि देव खनालले 3 ओभरमा 8 रन खर्चेका थिए। एकदमै निकै उत्कृष्ट बलिङ लाइनअप र ब्याटिङ लाइनअप एकदमै राम्रो कम्बिनेसनमा नेपाल ए टिमले उत्कृष्ट प्रदर्शन गरे पश्चात एकदमै ठुलो रन स्कोर अर्थात् 115 रनको ठुलो जित चाहिँ ओमन सिनियर टिम विरुद्ध चाहिँ नेपाल एले निकाल्न सफल रहेको थियो। यसरी नेपाल एले खेल जित्दै गर्दा नेपाल सिनियर टिमलाई एकदमै ठुलो प्रेसर रहेको छ। त्यसैले अब नेपाल सिनियर टिमले भोलिदेखि सुरु हुने लिग 2 का खेलहरूमा जित कति निकाल्छ त्यो भने हेर्न बाँकी नै छ। टिमलाई बेस्ट अफ लक लेख्न नछुटाउनुहोला र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।